योभन्दा अघिल्लो भिडियोमा भने हामीले फाइनान्सको आउँदै गरेको इक्जामिनेसनलाई मध्यनजर गर्दै हरेक च्याप्टरबाट आउन सक्ने पोसिबल क्वेसन्सको एनालाइसिस भिडियो बनाएका थियौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने अघिल्लो भिडियो हेर्नुहोला, एकदमै महत्त्वपूर्ण छ। कस्ता कस्ता खालका थ्योरिटिकल क्वेसन र कुन कुन च्याप्टरबाट कति कति मार्क्स आउँछ भनेर त्यसको बारेमा हामीले बनाएका थियौँ। र आजको यस भिडियोमा भने हामीले chapter 2 financial instruments and interest rate भन्ने च्याप्टरबाट पास्ट TU 2079मा सोधेको क्वेसनलाई सोल्युसन गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यो च्याप्टरबाट चाहिँ इक्जामिनेसनमा 100% एउटा क्वेसन्स आउँछ, न्युमेरिकल नदिई भन्दा पनि आउँछ, कि त 10 मार्क्समा आउँछ कि त 15 मार्क्समा आउँछ, त्यो सबैलाई थाहा छ। र यो च्याप्टरबाट अप टु 25 मार्क्ससम्ममा पनि हुनसक्छ है त। पहिला न्युमेरिकललाई ध्यान दिने, त्यसपछि थ्योरी पनि त्यत्तिकै महत्त्वपूर्ण छ यो च्याप्टरको, ठिक छ। ल अब ढिलो नगरी यो क्वेसनतिर जाउँ। के भन्दैछ त अघिल्लो वर्ष सोधेको क्वेसनले भन्दाखेरिमा, it is now January 1, 2023। अहिले चाहिँ हामीहरू जनवरी 1, 2023मा छौँ गरे होइन। Inflation was about 4% throughout 2022। र इन्फ्लेसन मुद्रास्फीति चाहिँ कति रहेछ त 2022को? 4% रहेछ। अहिले हामी कतिमा छौँ? 2023मा छौँ भने हो यो अघिल्लो वर्ष अथवा त्योभन्दा अगाडिका वर्षहरूमा कति इन्फ्लेसन थियो भन्ने कुरालाई म्याटर गर्दैन, यसलाई चाहिँ हामीले के कहीँ कतै देखाउनु पर्दैन है त अघिल्लो वर्षको। अब आउने वर्षका हामीले हिसाब गर्नुपर्ने हुन्छ, ठिक छ। The government took action to maintain inflation at this level. अनि गभर्मेन्टले चाहिँ एक्सन लियो गरे यो लेभलमा चाहिँ इन्फ्लेसन मेन्टेन गर्नको लागि। However the economy is in a recovery and reports indicate that inflation is expected to increasing during the next 4 years. र त्यो अब आउने 4 वर्षमा चाहिँ एक्सपेक्ट गरिएको छ अरे के होइन, कतिले बढ्ने भन्ने कुरा एक्सपेक्ट गरिएको छ अरे भन्दैछ। र मान्यता के मानिरहेको छ, assume that 5% will be the expected inflation rate for 2023। अहिले हामी त 2023मै छौँ नि त, हो त्यो 2023को चाहिँ एक्सपेक्टेड इन्फ्लेसन रेट कति रहेछ? 5%। त्यस्तै गरेर 2024को एक्सपेक्टेड इन्फ्लेसन रेट कति रहेछ? 6%। सिमिलरली 2025को 6.5% र there after त्यसपछि inflation rate will be stable at 7%। त्यसपछि चाहिँ 7%ले स्टेबल भयो अरे। कति वर्षपछि त? 25 वर्षपछि, 25, 26, 27 त्यो वर्षपछि चाहिँ 7%ले के हुन्छ त इन्फ्लेसन रेट बढ्दै जान्छ भनेर भनेको छ है त। ल यति कुरालाई हामीले पहिला सुरुमा गिभन टिपौँ, यहाँ अलरेडी सोल्युसन छ, हेरौँ है त। ल गिभनमा इन्फ्लेसन इन 2023 I1ले डिनोट गर्ने त्यसलाई 5% छ। Inflation in 2024 I2 6%, त्यस्तै गरेर 25मा 6.5% र इन्फ्लेसन 2026देखि के छ त स्टेबल छ नि त, भनेपछि I3, I4, I5, I6सम्म चाहिँ कति पर्सेन्ट रहेछ त? 7% रहेछ। क्वेसनले भनेको छ यति कुरा गिभनमा यति टिप्यो है त। यति गिभन टिपेपछि त अब फर्मुला जान्यो कि हिसाब टक्क मिल्यो है त। गिभन नै बुझ्नुपर्ने हुन्छ सुरुमा, क्वेसन बुझ्यो भने केही नै छैन। ल एकदम सिम्पल छ। ल अब ए नम्बरमा के सोध्दैछ त, what is the average expected inflation rate over the next 4 years period भनेको छ। अब यहाँनिर कति सजिलो कुरा गर्यो, एभरेज एक्सपेक्टेड इन्फ्लेसन रेट निकाल्न सोध्यो। एभरेज निकाल्न के छ र, सबैलाई जोड्ने अनि डिभाइड गर्ने त हो नि। अब ल हेरौँ अब कति सजिलो। ल हामीलाई कतिको निकाल्नु भनेको छ, the average expected inflation rate over the next 4 years। Next 4 इयर्सको चाहिँ average expected inflation premium IP4 निकाल्छौँ हामीले। IP4 equals to I1 plus I2 plus I3 plus I4। अनि एभरेज भनेपछि चाहिँ यसलाई डिभाइड गर्ने त हो नि, जतिको एभरेज निकाले त्यतिले 4 इयर्सको निकाल्नु भनेको छ, 4लाई तल राख्ने अनि I1 I2 I3 I1 plus I2 plus I3 plus I4 गरेर यसरी हाम्रो कति आयो त क्यालकुलेसन कचा कुचुक होइन आउँछ। यो गरिसकेपछि 6.125 आउँदो रहेछ, ठिक छ। अनि यसो ल्याङ्ग्वेजमा नि लेखिदिने, hence the average expected inflation rate is 6.125% भनेर यसरी ल्याङ्ग्वेजमा नि लेख्ने। यहाँनिर ठसक्क एन्सर लेख्ने होइन, 15 मार्क्सको क्वेसन छ नि त, अलिकति ल्याङ्ग्वेज स्याङ्ग्वेज मिलाउनु पनि पर्ने हुन्छ है त। ल ए नम्बरको भ्याइहाल्यो, ए नम्बरको सकिहाल्यो। अब नम्बर आउन सुरु गरिसक्यो, 3 नम्बर आइसक्यो है त। ल अब बीमा हेरौँ, what average nominal interest rate over the 4 years period 2023 to 2026 would be expected to produce 2.5% real risk free rate of return on 4 year treasury security भनेको छ। अब हामीलाई माथि चाहिँ एभरेज एक्सपेक्टेड इन्फ्लेसन रेट निकाल्न सोध्यो। अब बी नम्बरमा चाहिँ एभरेज नोमिनल इन्ट्रेस्ट रेट निकाल्न सोध्यो चारै वर्षको, ठिक छ। अनि हामीलाई के के दियो त? Real risk free rate, real risk rate of return दियो होइन, रियल रिस्क रेट अफ रिटर्न दियो र नोमिनल इन्ट्रेस्ट रेट निकाल्न सोध्यो। एभरेज नोमिनल इन्ट्रेस्ट रेट अथवा नोमिनल इन्ट्रेस्ट रेट भन्ने एउटै हो, त्यो निकाल्न सोध्यो है त। ल, बी नम्बरमा nominal interest rate on 4 years treasury security now भनौँ। त्यसपछि हामीलाई क्वेसनले गिभन के दिएको छ त भन्दाखेरिमा रियल रिस्क फ्री रेट दिएको छ। यसलाई के स्टिक अथवा के स्टारले डिनोट गरिन्छ, यो थाहा भएकै कुरा होला। के स्टारले डिनोट गरिन्छ। त्यो कति दिएको छ हामीलाई? 2.5 दिएको छ है त, 2.5% दिएको छ। र अब हामीले फर्मुला युज गर्ने हो होइन। हामीलाई के निकाल्न सोध्या? इन्ट्रेस्ट निकाल्न सोध्या। अनि इन्ट्रेस्ट के कति वर्षपछि? 4 वर्षपछि आउने इन्ट्रेस्ट होइन। लगानी कहिले गर्छौँ हामीले? जिरो हो, यसरी जिरो के फोर भयो है त। लगानी कहिले गर्छौँ हामीले? आज। हामीलाई निकाल्न सोधेको इन्ट्रेस्ट 4 वर्षपछि आउने इन्ट्रेस्ट र त्यसको हामीले लगानी अहिले प्रेजेन्टमा गर्ने हो नि त, हो। जिरो के फोर ट्रेजरी सेक्युरिटी हो नि त यो, हो। जिरो के फोर यसरी भयो। अनि यसको फर्मुला हुन्छ। अब ट्रेजरी सेक्युरिटीको कुरा आउने बित्तिकै यहाँ एमआरपी आउँछ के होइन। सो एमआरपी आउँछ। यहाँ एमआरपीको कुरा त गरेको छैन अहिले क्वेसनले, त्यही भएर हामीले यो फर्मुलामा चाहिँ लेखिराख्नु पर्ने हुन्छ। Zero K four equals to K star plus IP four plus MRP four होइन, एमआरपी फोर। अब हामीले आइपी फोर त निकालिसकेका छौँ नि माथि, त्यस कारणले फेरि निकालिराख्नु परेन। के स्टार कति छ? 2.5% plus IP four कति छ? इन्फ्लेसन प्रिमियम कति छ? 6.24 र मार्केट रिस्क प्रिमियम छैन, जिरो भयो। अब यसलाई जोड्यो भने 8.625% आयो। अब फेरि यसलाई ल्याङ्ग्वेजमा लेखिदिइहाल्ने, हिन्स the nominal average लेख्ने है त। यहाँ एभरेज लेखे पनि भयो, नलेखे पनि भयो। Nominal average interest rate on 4 years treasury security is 8.625% भनेर यति लेखिदिँदाखेरिमा 2 नम्बर आइहाल्यो कि। 5 नम्बर पाकिसक्यो नि, 15मा 5 आइसक्यो। ल, केही छैन। ल, अब सीमा हेरौँ है त। अब सीमा पनि केही पनि सोधे, एकदम सिम्पल। यही क्वेसन पनि सोधिदिन सक्छ है। यहाँनिर नम्बरहरू अलिकति डिफ्रेन्स राखेर एमाउन्ट्सहरू डिफ्रेन्स राख्ने, अनि यही क्वेसन छापिन सक्छ। 15 मार्क्समा यस्तै खालको क्वेसन आउने हो होइन, यही क्वेसन पनि छापिन सक्छ। त्यस कारणले प्रिपेयर गर्ने यस्तो खालको क्वेसन, ठिक छ। अब सीमा assume a real risk free rate of 2.5% and a maturity risk premium which started at 0.4। हामीलाई अहिले के दियो? रियल रिस्क फ्री रेट दियो है त। रियल रिस्क फ्री रेटलाई हामीले के स्टारलाई डिनोट गर्छौँ, त्यो दियो 2.5% र maturity risk premium which started at 0.04। Maturity risk premium MRP, maturity risk premium चाहिँ 0.04%बाट स्टार्ट भयो होइन, अन फर्स्ट इयर सेक्युरिटी भनेको छ। र इन्क्रिज पनि कतिले भयो त? 0.04%ले नै इन्क्रिज भयो अरे, 0.04%ले नै इन्क्रिज भयो। र इस्टिमेट हामीलाई के गर्नु भन्दैछ त भन्दाखेरिमा estimate the interest rate in January 2023 on the treasury security that mature in first, second, 5, 10 and 20 years भनेर चाहिँ हामीलाई यो सोध्दैछ है त। इस्टिमेट गर्नु पऱ्यो। अब 1, 2, 5, 10 र 20 वर्षको चाहिँ हामीले इस्टिमेट गर्नुपर्ने हुन्छ, इस्टिमेट गर्नुपर्ने हुन्छ है त। ल, इन्ट्रेस्ट रेटको भने अब हामीले यसको गिभन लेखौँ, त्यसपछि सोल्युसन गरौँ। एउटा जान्यो भने अरू जान्नै पर्दैन। ल, हामीलाई सी नम्बरमा दिएको real risk free rate K star 2.5% हो अनि मेच्युरिटी रिस्क प्रिमियम 0.04%, 0.04% प्रत्येक वर्ष है त, प्रत्येक वर्ष इन्क्रिजिङ पर इयर अथवा इच इयर, इच इयर चाहिँ 0.04%ले इन्क्रिज हुन्छ भनेको छ। र हामीलाई चाहिँ इन्ट्रेस्ट रेट पहिलो वर्षको, दोस्रो वर्षको, पाँचौँ वर्षको, नौौँ वर्षको र 20औँ वर्षको इन्ट्रेस्ट रेट निकाल्नु भनेको छ। पहिलो वर्षको निकालौँ। पहिलो वर्षको निकाल्न जानेपछि भ्याइयो। ल, यसमा पनि इन्ट्रेस्ट भनेको के भइहाल्यो होइन, पहिलो वर्ष आउने र त्यसको लगानी कहिले गर्छौँ हामीले? आज गर्छौँ। Zero K one equals to K star plus IP one plus MRP one हुन्छ यसको फर्मुला होइन। अब के स्टार हामीलाई दिएको छ 2.5%, इन्फ्लेसन प्रिमियम भनेपछि अब हामीले यसलाई एभरेज निकाल्नु पर्ने हुन्छ होइन। भनेपछि अब आइपी वान नै छ नि त यहाँ, त्यस कारणले वानले डिभाइड गरियो। अनि एमआरपी कति छ? मार्केट रिस्क प्रिमियम फर्स्ट इयरको भनेको पहिलो वर्ष 0.04 हो नि त, पहिलो वर्ष 0.04। त्यस्तै गरेर प्रत्येक वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष त्यस्तै गरेर बढ्दै जान्छ भने हो, होइन? तर अहिले पहिलो वर्ष मात्रै छ नि त, त्यस कारणले 0.04% नै भयो। अनि यसलाई कचाकुचुक क्यालकुलेसन गरेर कति आयो त? 7.54% आयो, होइन? एकदम सिम्पल छ, 7.54% आयो। अब यसलाई पनि थोरै ल्याङ्ग्वेजमा लेखिदिउँ, hence year one interest rate is 7.54% भनेर, ठिक छ नि? बुझ्यो? अब सेकेन्डमा बुझिन्छ झनै। अब हामीलाई दोस्रो वर्षको निकाल्न सोधेको छ। दोस्रो वर्षको निकाल्न नि के छ र? Interest rate of year two भन्यो भने अब इन्ट्रेस्ट के अनि लगानी आज गर्छौँ, जिरो के टू भइहाल्यो यो, होइन? यहाँ जिरो के वान भए जस्तै यहाँ जिरो के टू भइहाल्यो। अनि यहाँ K star plus IP two plus MRP two, अघि वान पहिलो वर्षको गर्दै थियौँ, अहिले सेकेन्ड वर्षको गर्दैछौँ, त्यही भएर यहाँ टू मात्रै चेन्ज भयो, ठिक छ नि? अब IP two inflation premium two भनेको छ नि, यो एभरेज निकाल्ने हो भनेपछि टूले तल डिभाइड गरिदिइहाल्ने, टूले तल डिभाइड गरिदिइहाल्ने, अनि I one plus I two जोडिदिइहाल्ने, होइन? एभरेज निक्लिहाल्छ यहाँनिर। अब त्यसपछि एमआरपी टू भनेको छ, एमआरपी कति छ? 0.04 अनि इन्टु टू, होइन? टू दोस्रो वर्ष हो नि त यो, त्यस कारणले 2 वर्ष टूले मल्टिप्लाई गरियो यहाँनिर है त। माथि चाहिँ पहिलो वर्ष भनेको थियो, अब यहाँ वानले इन्टु गऱ्यो भने त्यही नै आउने त हो नि, त्यस कारणले 0.04 मात्रै लेखियो। यहाँनिर चाहिँ 0.04 इन्टु टू दोस्रो वर्षको इन्ट्रेस्ट रेट निकाल्दैछौँ, त्यस कारणले यहाँ 0.04 into 2 भयो है त। ल अब यो क्यालकुलेसन कचाकुचु गरेर त्यही आयो। ल hence year two interest rate is 8.08% आयो है त। अब तपाईँहरूले बुझिसक्नुभयो, अब मैले यहाँ देखाउने मात्रै। ल इन्ट्रेस्ट रेट अब हामीलाई फाइभको निकाल्नु भनेको छ, फाइभको पनि त्यस्तै निकाल्ने, यी ज्यामजुमी क्यालकुलेसन भयो। अब यहाँ आइपी फोर यहाँनिर अलिकति हेरौँ है त, आइपी फाइभसम्म जानुपर्ने छ हामी यहाँनिर बुझ्नेहरू, अब यहाँनिर बुझ्नुपर्ने काम यहाँनिर छ फेरि है त। के स्टार भनेको 2.5% भयो। अब हामीलाई आइपी फाइभसम्म त दिएको छैन नि त, गिभनमा आइपी फोरसम्म मात्रै छ भने I one I two plus I three, I थ्रीसम्म जानु पऱ्यो र I four पनि छ, I four छ, I five छैन नि त, भने I four into two गर्नु पऱ्यो कि, I four into two गर्नु पऱ्यो। I four into two, यहाँ मैले आई फाइभसम्म लेखेँ पनि निकाल्ने त आई फाइभसम्म नै हो नि त, होइन? तर I one I two I three I four हामीलाई गिभनमा दिएको छ, I five दिएको छैन। त्यस्तो अवस्थामा चाहिँ हामीले I one I two I थ्रीको amount लेख्छौँ, I फोरको इन्टु टू भनेपछि फाइभ पुर्याउनु पऱ्यो नि त, यहाँनिर थ्री यता आइसक्यो अनि आई फाइभसम्म जानुपर्ने हो। I four कति छ? सेभेन छ, I four seven छ नि गिभनमा, सेभेन छ अनि इन्टु टू, इन्टु टू बुझ्नुभयो होला अब है त। यति बुझिसकेपछि अब भ्याइयो यसको पनि। अब यसको क्यालकुलेसन यहाँनिर 9% आयो है त। यसको क्यालकुलेसन गरेर 9% आयो। Hence year five interest rate is 9% भनेको छ। अब यो interest rate of year 10, year टेनको पनि त्यही नै गर्ने हो है त। यहाँ अब फर्मुला लेखिराख्नु पर्दैन, डाइरेक्ट हिसाब सोल्युसन गर्दै पनि हुन्छ है त। इयर टेनको कति आयो त भन्दाखेरिमा 9.55% आयो। अब त्यसलाई पनि ल्याङ्ग्वेजमा लेखियो। त्यस्तै गरेर अर्को हामीलाई ट्वेन्टीको पनि सोधेको छ, इयर ट्वेन्टीको, इयर ट्वेन्टीको पनि year twenty zero K twenty equals to K star plus IP twenty plus MRP twenty हुन्छ। अब के स्टार त सेम नै हुने भइहाल्यो, 2.5% प्लस अब हामीलाई त एमाउन्ट के अरे इन्फ्लेसन रेट चाहिँ आई फोरसम्म मात्रै दिया हो नि त, आई फोरसम्म दिया हो। अब हामीलाई ट्वेन्टी पुऱ्याउनु पऱ्यो नि त, ट्वेन्टी पुऱ्याउनु पऱ्यो भने सेभेन्टिनले मल्टिप्लाई गर्नु पऱ्यो कि, 17 18 19 20 भयो नि त, 18 19 20, 3 वर्ष यता आइसक्यो अनि यता 4 वर्ष भनेपछि यो 3 वर्ष अनि 17 भनेपछि 20 भयो नि त। I one I two I three, I one plus I two plus I three plus I four into 17 गरेर ट्वेन्टी भयो होइन, आइपी ट्वेन्टी भयो। अनि डिभाइड बाई यसको एभरेज निकाल्दाखेरि ट्वेन्टीले डिभाइड गरियो। अनि त्यसपछि एमआरपी कति छ? 0.04 into 20 into 20, त्यही नै हो अगाडिको जस्तै हो। अनि यसलाई सबै क्यालकुलेसन गरेर हाम्रो कति आयो? 10.125 आयो है त, 10.125 आयो। त्यसलाई पनि यसो ल्याङ्ग्वेजमा लेखिदिने, hence year 20 interest rate is 10.125 आयो है त। ल यसरी हाम्रो सीको सोल्युसन पनि भ्याइयो। ल अर्को डीमा हेरौँ। Assume that default risk premium associated with a 5 year corporate security is 1.9%। हामीलाई के दियो? डिफल्ट रिस्क प्रिमियम कति दियो त? 5 वर्षको, 5 वर्षको कर्पोरेट सेक्युरिटी रहेछ। अनि यसको चाहिँ डिआरपी डिफल्ट रिस्क प्रिमियम कति छ त? 1.9% छ।
What is the yield on 5% corporate security? अब 5 वर्षको कर्पोरेट सेक्युरिटी यिल्ड इन्ट्रेस्ट निकाल्न सोध्यो कि कति हुन्छ भनेर सोधेको छ। एकदम सिम्पल छ यो पनि, फर्मुला लगाएपछि एन्सर आइगयो। ल, हामीले के क्यालकुलेसन गर्नु छ? Calculation of the yield on 5 years corporate securities, होइन? अनि हामीलाई क्वेसनमा दिएको छ, के दिएको छ? डिफल्ट रिस्क प्रिमियम दिएको छ, 1.9% दिएको छ र इन्ट्रेस्ट 5 वर्षपछि आउने निकाल्नु सोध्दैछ नि त, होइन? भने अब यसको फर्मुला हुन्छ 0K5 corporate bond हो यो, कर्पोरेट सेक्युरिटिज हो, equals to K star plus IP 5 plus MRP 5 plus DRP 5 हुन्छ। यसको फर्मुला MRP plus DRP 5 हुने भयो है त। अब के स्टार भनेको 2.5% छँदैछ अगाडिको, प्लस आइपी 5 भनेको पनि हामीले क्यालकुलेसन गरिसकेका छौँ, तर पनि फेरि गरौँ। I 1 plus I 2 plus I 3 plus I 4 into 2 divide by 5। अब यो क्यालकुलेसन गर्न जानिसक्नुभयो होला। प्लस एमआरपी कतिले इन्क्रिज हुने भनेको छ थियो? 0.04ले हो नि त, होइन? 0.04 into 5 plus DRP कति छ? डिआरपी 1.9 छ। यसरी क्यालकुलेसन गर्दाखेरिमा हाम्रो कति आयो त? 5 वर्ष कर्पोरेट सेक्युरिटी कति आयो त भन्दाखेरिमा 10.9% आयो है त। ल, एकदम सिम्पलै छ। ल, अब यसको फाइनल क्वेसन यति सिम्पल सोधेको रहेछ 15 मार्क्समा। अब यीमा हेरौँ, describe the general economic condition that could be expect to produce an upward sloping yield curve. Upward किन हुन्छ भनेर सोध्दैछ, होइन, कन्डिसनको बारेमा। अब हामीले यसलाई सबैलाई फिगरमा देखा, कहिलेकाहीँ ड्र गर भनिदिन सक्छ, त्यस्तो अवस्थामा पनि हामीले ड्र गर्नुपर्ने हुन्छ, तर यहाँ ड्र गर्नु भनेको छैन। यो अपवार्ड स्लोपिङ नै हुन्छ, किन हुन्छ भनेर हामीलाई चाहिँ डिस्क्राइब गर्न सोधेको छ। त्यो चाहिँ इन्फ्लेसनको कारणले गर्दाखेरिमा हुन्छ भनेर पनि हामीले भन्न सक्छौँ। छोट सर्टकटमा यो ल्याङ्ग्वेज लेख्दा पनि हुन्छ है त। इन्फ्लेसन प्रिमियमले गर्दा हुन्छ। जस्तो हामीले यहाँ इक्जाम्पल हेर्न सक्छौँ, इन्फ्लेसन प्रिमियम पहिलो वर्ष 5% थियो नि, 5%ले गर्दाखेरिमा यो क्यालकुलेसन गर्दा 7.5%, 54% आयो। तर हाम्रो यहाँ इन्फ्लेसन बढ्यो होइन, इन्क्रिज भयो नि त, 2 हुँदाखेरिमा चाहिँ 8.0, 8.08 भयो। त्यस्तै गरेर यहाँ 9% भएको छ। केले गर्दाखेरि भएको हो त? त्यही इन्फ्लेसन प्रिमियमले गर्दाखेरिमा भएको हो भनेर त्यसलाई नै हामीले ल्याङ्ग्वेज लेख्न सक्छौँ अथवा यही ल्याङ्ग्वेज लेख्दा पनि हुन्छ है त। ल, upward sloping yield curve is most common type of yield curve which indicate that longer maturity bonds usually have a higher yield than shorter term bonds. The increase inflationary trend in the इन्फ्लेसनको कारणले हुन्छ भनेर भन्दैदाखेरि भइहाल्छ। The increasing inflationary trend in the economy and longer maturity of security are expected to produce upward sloping yield curve भनेर यसरी ल्याङ्ग्वेजमा लेखिदिने। यो खालको क्वेसन एक्जामिनेसनको लागि एकदमै महत्त्वपूर्णै छ, प्र्याक्टिस गर्ने। यो बाहेकका अरू प्र्याक्टिस गर्ने है त। सेटमा खासै केही क्वेसन छैनन् धेरै, यसो बुकका क्वेसन्सहरू हेर्ने है त। सेटमा केही दिएको छैन खासै। अब 10 मार्क्समा दियो भने यस्तै खालको क्वेसन दिने हो, 15 मार्क्सको दियो भने यही खालको क्वेसन दिने हो। यहीमा केही ल्याङ्ग्वेज चेन्ज गरेर थोरा तिना होइन, अङ्कहरू चेन्ज गरेर ल्याङ्ग्वेज चेन्ज गरेर दिने हो। 15 मार्क्समा आयो भने यस्तै खालको क्वेसन इक्जामिनेसनमा आउँछ। सो अब यो तपाईँहरूले बुझ्नुभयो होला, यो गरी पनि सक्नुभयो होला, एकदम सिम्पल क्वेसन थियो है त। ल, अनि थ्योरी कस्ता कस्ता खालका क्वेसन्सहरू आउँछन् भनेर तपाईँले हेर्नु मन छ भने उता अघिल्लो भिडियोमा गएर हेर्नु होला है त। ल, thank you.